नमस्कार यहाँहरू सम्पूर्णमा CEHRD को लर्निङ पोर्टलमा लगइन गरेर कसरी आफ्नो लगइन आइडी बनाउने भन्ने विषयमा म यहाँ कुरा गर्न गइरहेको छु। सर्वप्रथम गुगलको सर्च आइकन बक्समा गएर learning.cehrd.gov.np मा जानुहोस्। त्यहाँभित्र लगइन भन्ने पोर्टल के अरे पेज देखिरहेका छौँ राइट ह्यान्ड साइड कर्नरमा, त्यसमा जानुहोस्। र त्यसपछि हामीसँग अलरेडी यहाँ सिकाइ चौतारीको युजर आइडी र पासवर्ड छ भने यहाँ लगइन गर्ने। यदि हामीसँग छैन भने is this your first time here भन्ने अप्सनमा गएर क्रिएट न्यू अकाउन्टमा जाने र क्रिएट न्यू अकाउन्टमा गएपछि यहाँ आफ्नो युजर नेम राख्ने, पासवर्ड आफैले क्रिएट गर्ने यहाँ दिएको इन्फर्मेसन अनुसार, अनि फर्स्ट नेम लास्ट नेमहरू राख्ने, अनि यहाँ दिएको इन्फर्मेसन सबै भरेपछि अनि I am not robot भनेर यहाँ क्याप्चा भेरिफाई गरेर क्रिएट न्यू अकाउन्टमा जाने। यति भइसकेपछि लगइन पासवर्ड के अरे आइडी र पासवर्डमा जाने। जस्तो कि मेरो यहाँ आइडी र पासवर्ड मैले बनाइसकेको थिएँ पहिला नै। अनि यहाँ क्याप्चा भेरिफाई मागेको छ, यहाँ कता कता छ टिक लगाउनुहोस् भन्दैछ र भेरिफाई भइसकेको छ। र यो लगइन गरेर राइट ह्यान्ड साइडमा प्रोफाइल देखाएको छ। यसरी लगइन भइसकेपछि र यहाँ विभिन्न पेजहरू छ, होम पेज छ, ड्यासबोर्ड छ, my course छ, रिडिङ मेटेरियल भनेर यहाँ हेर्नुभयो भने हामीले चाहिँ विभिन्न यो एआई को एनिमेसन प्रयोग गरेर पनि अथवा एआई का भिडियोहरू प्रयोग गरेर पनि विभिन्न सिकाइका लेसनहरू बनाएका देखिन्छन्। अनि टिचर्स मेटेरियल छ, यहाँ टिचर्स मेटेरियलका 8वटा लेसन, लर्निङ पोर्टल लेसनहरू छन्। त्यसै गरी एसई एक्जामको छ ट्रेनिङ भनेर हामीले यहीँबाट कोर्स छनौट गरेर सिकाइ चौतारी शिक्षक अभिमुखीकरण अथवा सिकाइ चौतारीको एक दिने प्रशिक्षक प्रशिक्षण तालिम 13वटा लेसन भएको यो लिन सक्छौँ। र यसले जानकारी गरे अनुसार हामीले यहीँबाट यो कोर्सहरू छनौट गरेर पढ्ने, सिक्ने, सर्टिफिकेट समेतको लिन सकिने व्यवस्था यसमा भएकोले गर्दा यसमा सबै थरी शिक्षकले पनि, अभिभावकले पनि र हाम्रा विद्यार्थीहरूले समेत आफ्नो लगइन पासवर्डबाट यो भित्र भएका सिकाइ चौतारीमा चाहिँ प्रविष्ट गरिएका विषयवस्तुहरू पढ्न, हेर्न, अध्ययन गर्न सकिने व्यवस्था गरिएको छ। धन्यवाद।